वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न वन समुदायका प्रतिनिधिज्यूहरू, पूर्व खगेन्द्र मल्ली उपभोक्ताका समितिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रमा सम्पूर्णमा मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त खगेन्द्र मल्ली उपभोक्ता समितिको निर्वाचनमा सहज र तरिकाले यो हाम्रो चुनाव सम्पन्न भएको छ र निकै सहज तरिकाले र यसको लागि यो भूमिका खेलिदिनु हुने पूर्व समितिका पदाधिकारीज्यूहरू, राष्ट्रिय निकुञ्जबाट खट्नुभएका साथीहरू र राजनीतिक दलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो उपभोक्ता समिति बनाउँदाखेरि कुनै किसिमको समस्या आएन र त्यसले गर्दाखेरि हामी सबैजना खुसी छौँ। यो चाहिँ अहिलेको नयाँ नवनिर्वाचित समितिहरूप्रति र यसको लागि म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु र आउँदा दिनहरूमा पनि विगतभन्दा अझै राम्रो काम हुनेछ भन्ने आशा राखेको छु। र यसै क्रममा अहिले विभिन्न साथीहरूबाट धेरै कुराहरू, संरक्षणका कुराहरूदेखि लिएर समाज संस्था कुराहरू धेरै उठिराखेको छ र संरक्षणको कुराहरू गर्न लाग्दाखेरि विगतदेखि नै हाम्रो दावा सरको पालादेखि नै यो कङ्क्रिट वालहरू पनि बन्दै आएको थियो 11 नम्बरमा र अहिले पनि हाम्रो पूर्व मन्त्री जगन्नाथ थपलियाज्यूले कप्तान चोकदेखि सुरुवात गर्दै 35 लाख रुपियाँ ड्याकको लागि चाहिँ के अरे जङ्गली जनावर र मानव बीच द्वन्द्व न्यूनीकरण संरक्षणको लागि चाहिँ यो 35 लाख रुपियाँको चाहिँ कङ्क्रिट वालको लागि चाहिँ राखिदिनु भएको छ। र जगन्नाथ सरज्यूले जहिले पनि यो क्षेत्र भनेको ड्याग रह्यो भने त्यहाँका वासीहरू रहन्छन् र ड्यागलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ भनेर जहिले पनि हरेक उसमा चाहिँ कुरा उठाउनुहुन्छ र त्यसले गर्दाखेरि उहाँले विगत वर्ष 5 करोड चाहिँ ड्यागको मर्मतको लागि राखिदिनु भएको छ र त्यो काम हुँदैछ र त्यो ठेकदारसँग पनि मेरो कन्ट्याक्ट भइरहेको छ र यो बर्खायाममा चाहिँ अलिकता काम गर्नलाई असहज भएको कारणले गर्दाखेरि काम चाहिँ रोकिएको छ र यो बर्खा हट्ने बित्तिकै तुरुन्तै चाहिँ काम सञ्चालन हुनेछ र कङ्क्रिट वालको पनि कामको लागि सहरी विकास मन्त्रालयबाट चिठी आइसकेको छ र यसलाई चाँडोभन्दा चाँडो काम गर्नेछौँ। र हाम्रो 11मा धेरै विकास निर्माणका काम र संरक्षणका र ड्याग मर्मतका कामहरू भइराखेको छ भन्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।